लामो समय कप्तानी गरेका क्रिकेटर पारस खड्काले मंगलबार राष्ट्रिय टिमको कप्तान पद छाड्ने घोषणा गरेका छन्। सन् 2002मा 15 वर्ष मुनिबाट खेल्दै क्रिकेट यात्रा सुरु गरेका पारसले राष्ट्रिय क्रिकेट टिमलाई अहिलेको स्तरसम्म पुर्याउन गरेको योगदान प्रशंसनीय छ। टी20 श्रृङ्खला अन्तर्गत सिंगापुर विरुद्धको खेलमा पारसले शतक प्रहार गर्दै इतिहास समेत रचे। क्या निलम्बन फुकुवा हुनुपर्ने भन्दै वकालत गर्दै आएका पारसले निलम्बन हटेसँगै नयाँ सुरुवातका लागि आफूले कप्तान पद छाड्ने निर्णय लिएको प्रतिक्रिया दिएका छन्।
म आइसिसीको सस्पेन्सन नै कुरिरहेको थिएँ। इनफ्याक्ट भनौँ न, अब आज यो वुमेन्स च्याम्पियन्स लिग भोलिदेखि सुरु हुँदैछ, त्यसकै सन्दर्भमा भनौँ न यो कार्यक्रम जुध्यो होइन। तर पनि अब भनौँ न, अब मैले press conference I think press रिलिजको through announce गरिसकेको थिएँ, अहिले प्रोग्राम भएको भएर कुरा गरेको हो। र it's not a hard decision, why because मैले लाइफमा जहिले पनि I been very clear with what I want होइन। मलाई आफ्नो जहिले पनि मैले नि म सबभन्दा राम्रो खेलाडी नभए पनि म सबभन्दा इमान्दार व्यक्ति भएर आफ्नो जिम्मेवारी मैले सकेसम्म पुरा गर्न कोसिस गरेको छु। त्यसले गर्दाखेरि I was very clear कि मेरो आगामी जर्नी के कस्तो हुनेछ भनेर। त्यसको लागि अगेन मेरो फ्यामिली, मेरो फ्रेन्ड्स, क्रिकेट टिमको प्लेयर्सहरू, कोचेसहरू सबैले एकदमै भनौँ they have had unlimited support. अब धेरैजनालाई थाहा पनि थिएन यसको बारे, which came as a shock, but having said that all of us need to step up होइन। हामी सबैले स्टेप अप गर्नुपर्छ किनकि it's about time everybody takes the responsibility.
खड्काले आफू कप्तान नरहे पनि टोलीको प्रदर्शनमा अहिलेकै अवस्था रहने विश्वास लिएका छन्। साथै कप्तानीको भूमिकामा जो आए पनि समग्र नेपाली क्रिकेटको जित हुनुपर्ने उनको तर्क छ।
पारस खड्का मात्र क्याप्टेन भएर भनौँ न, सन्दीप लामिछानेले मात्र बलिङ गरेर, ज्ञानेन्द्र मल्लले मात्र रन हानेर टिम जित्छ भन्ने कहीँ पनि ग्यारेन्टी पनि छैन, कुनै त्यो लेखेर लेखिएको पनि छैन। र मोस्ट इम्पोर्टेन्ट कुरा भनेको I think हाम्रो क्रिकेटको सबभन्दा बलियो पक्ष भनेको हामी जुन खेलाडीहरू छौँ, हाम्रो सबैको जहिले पनि सोच के छ, नेपाल क्रिकेट माथि पुऱ्याउनुपर्छ, हामी एकजुट भएर क्रिकेटलाई अगाडि बढाउनुपर्छ भनेर। त्यसले गर्दा मेरो लागि पर्सनली I feel अब यो नयाँ नेतृत्व आउँछ भने उहाँहरूले एउटा नयाँ लिडरसिप, नयाँ सोचका साथ अगाडि बढ्नुपर्छ।
पारसको निर्णयले टिमभित्र पनि ठूलै हलचल पैदा गरेको छ। उपकप्तान ज्ञानेन्द्र मल्ल सरप्राइज निर्णय भएको बताउँछन्। कहिलेकाहीँ के गर्ने भन्ने सामान्य कुराकानी भए पनि अहिले नै कप्तानी छाड्ने निर्णय लिने अनुमान नगरेको उनको प्रतिक्रिया छ। उता सन्दीप लामिछानेले समेत पारसको निर्णयप्रति अचम्मित हुँदै उनको प्रशंसा समेत गरेका छन्। खेलाडी बाहेक यो निर्णयले पदाधिकारी, खेलप्रेमी समेत अचम्ममा परेका छन्। तर नयाँ बहस भने छेडिएको छ कि अब राष्ट्रिय टोलीको नेतृत्व कसले गर्ला? टिमको कप्तान जो बने पनि पारसले कप्तानीमा पारेको छाप र खेलेको भूमिका निर्वाह गर्न नयाँ व्यक्तिलाई सहज भने देखिँदैन। क्यामेरामा श्यामहरि पुडासैनीका साथमा टिभी जर्नलिस्ट वीरेन्द्र जैरू, काठमाडौँ।